Hello everyone and welcome to JavaScript series of part 6। आज हामीले सिक्छौँ अपरेटर्सको बारेमा है त, जसले कम्प्युटरलाई म्याथ गर्न सिकाउँछ, जसलाई क्यालकुलेटर जाभास्क्रिप्ट पनि क्यालकुलेसन गर्न सक्छ है त। So let me share my screen, let's go. ल डिभाइड गरिदिउँ पार्ट दुईटा। ल आज हामी चाहिँ के एकदम इन्ट्रेस्टिङ छ अपरेटर्सको बारेमा। हजुरलाई थाहा नै छ, addition, subtraction, multiplication, division, modulus हो, जुन हामी बेसिक हामी डे टु डे लाइफमा गर्छौँ नि हो। आज हामी चाहिँ जाभास्क्रिप्टबाट यो कुराहरू गर्न लागेको छौँ है त। Operators help us to do math using JavaScript है। सो लाइक हाम्रो पहिलोमा छ एडिसन, एडिङ टु नम्बर्स होइन र। सो यो कसरी गर्ने त, सिम्पल छ, console.log गर्ने अनि नम्बर्समा हामीले 10 + 5 गरिदिउँ। ल हेर्नु है, 10 + 5 है त। अब यसले के गर्छ त, एडिसन गर्छ नर्मली होइन र। सो मैले यसलाई रन गरेँ भने, ओपन विथ लाइभ सर्भर गर्ने भने ओपन विथ लाइभ सर्भर, हेर्नु जाभास्क्रिप्ट डाटा टाइप्स आयो। अब इन्सपेक्ट गर्छु, इन्सपेक्ट गरेर मैले कन्सोलमा जान्छु अनि हेर्नु फेल टु फेभिकन, योहरू केही होइन, सरी यो ब्लक गरिदिन्छु। अनि है जाभास्क्रिप्ट ए यता console.logमा यो दिनु परेन है त। सो के हो यो, don't so eigen. ल ठिक छ, अब ए है त, यो अलि हरियो हरियोमा आयो होला होइन, रोक्नु म अलि जुम गरिदिन्छु। ल अब हेरौँ है, अब हाम्रो एन्सर 2 15 आयो होइन, 10 + 5 15 होइन र। सो एडिसन पनि हाम्रो भइरहेछ, यो त हाम्रो नर्मल एडिसन भयो होइन र, यो त सबैलाई थाहा छ। तर भेरिएबलसँग कसरी गर्ने त, भेरिएबल हुँदाखेरि सो हामी एउटा लेट गर्छौँ, let a equals to 7 भनेर हाल्यो है त। अर्कोमा हाम्रो छ let b equals to 3 भनेर है त, रोक्नु, let b equals to 3 भनेर छ होइन। अनि त्यसपछि हामी के गर्ने, console.log गर्ने, अनि त्यसपछि a plus b गरिदिने है त, a plus b होइन। अब हामी जाभास्क्रिप्टमा हेऱ्यो भने 7 + 3 कति हुन्छ, 10 हुन जान्छ होइन र। सो हेर्नु है, हाम्रो 10 आयो नि हो। यसरी गरेर के गर्न सक्नुभयो भन्दाखेरि हामीले भेरिएबल क्रिएट गरेर यसरी हामीले एडिसन गर्न सक्यौँ होइन। कति सजिलो छ होइन र। सो सब्ट्र्याक्सन पनि त्यस्तै हो कि, सिम्पल सब्ट्र्याक्सन, खालि यहाँ प्लसको ठाउँमा हामी माइनस गरिदिन्छौँ के, त्यति हो, अझ केही पनि छैन। है हाम्रो 7 - 3 4 होइन र, यति नै थियो होइन। सो यसरी हामीले सब्ट्र्याक्सन पनि गर्ने, माइनस अर माइनस गर्ने तरिका। त्यसपछि हाम्रो के छ, मल्टिप्लिकेसन। सो मल्टिप्लिकेसन नै हजुरले यस्तै गर्न सक्नुहुन्छ, भेरिएबल क्रिएट गरेर त्यसपछि ए इन्टु बी गरिदिनु। सो 7 3 जा 21 आयो होइन। मल्टिप्लिकेसन कति सजिलो छ होइन। अब हाम्रो छ डिभिजन। सो डिभिजन पनि त्यही गर्न सक्नुभयो क्या, तर डिभिजनमा 7 / 3 जाँदैन, सो हामी यहाँ 9 दिन्छौँ है त। अनि ए यसलाई हामी डिभाइडको साइन हालिदिन्छौँ। अब हेरौँ ल, जाभा 3 3 जा 9, सो के भयो त, 3 आयो हाम्रो डिभिजन पनि होइन। डिभिजन नोट फर किड्स अरे, नोट हेरौँ है, डिभिजनले एन्सर अलवेज नम्बरमै दिन्छ अरे है त, याद राख्ने यो कुरा, डिभिजनले के दिन्छ अरे, नम्बरमै एन्सर दिन्छ है। लास्टमा हाम्रो छ मोड्युलस। मोड्युलस भनेको कतिपयलाई थाहा छैन होला के हो भनेर होइन। सो यो रिमाइन्डरको एउटा फाइन्डर हो क्या, gives the remainder of a division. अब कुनै पनि रिमाइन्डरको डिभिजन कसरी ल्याउने भनेर यसले डिसाइड गर्छ। जस्तै कि अब हेर्नु, ए दिएँ होइन, अब के हुन्छ 0। सो अब 3 3 जा 9, केही बाँकी भयो भएन होइन र। सो अब यदि मैले यहाँ 10 दिएको भए हाम्रो 1 आउँछ क्या एन्सर। ए हेर्नु आयो कि नै, आयो नि हो। मोड्युलसले के गर्छ, रिमेनिङ जति बाँकी छ नि हो त्यसलाई चाहिँ हाम्रो रिमाइन्डर भनेर 1 भनेर लेख्छ। जस्तै 3 डिभाइड बाई 10 गर्नु भयो भने 9, ल 3 3 जा 9, अनि कति भयो 10 - 9 1। सो हाम्रो फाइनल रिमाइन्डर कति भयो त, 1 भयो होइन। सो यसरी हामीले अपरेटर्सहरूको बारेमा नि बुझ्यौँ, कति सजिलो छ होइन। अब हामी अर्को भिडियोमा स्ट्रिङ्स एन्ड नम्बर्सको बारेमा बुझ्छौँ है, कसरी गर्ने, के के गर्ने भनेर है त जाभास्क्रिप्टमा। So thank you so much everyone. So don't forget to like, share and subscribe. So see you next video. Bye bye.